माइली बुहारी,
हजुर आमा।
होइन मन्दिर जानु पर्दैन हो, यहीँ सिकारिएर बसेकी छेस् त।
होइन, अहिलेसम्म बुहारी सुतिरहन्छ जस्तो लाग्छ। अहिले हो गएको, 5 बजे कोही नै थिएनन्, भर्खर जाँदैछन् एउटा दुइटा। अहिले गएर के गर्नु, घरको काम पनि सक्नु परेन, लिपोत गरेर नुहाइधुवाइ गरेर उहाँ शिवजीले पानी चढाएर आइसके। तपाईँको जस्तो हो।
हेर मलाई लागि होइन, मेरो पालो सकिएन, अब तिमीहरूको पालो हो। मैले उहिले कति गरेर ल्याएँ, मलाई पो दाँत छियाइयो त। अब बुढाबुढी भइयो सकिँदैन, अनि तैँले त हो त गर्ने, अब तैँले थाम्ने होइन घर।
अब उहिले के के गर्नुभयो भने मैले देखिनँ। तैपनि त अब बुहारी उहाँ मन्दिर गएपछि भनेर यसो दाल बसाइदिँदै गर्दा हुन्थ्यो। आखिर मैले खाने त होइन त, व्रत भए पनि त म अरूलाई त खुवाउनु परेन। खोइ मलाई एक कप चिया।
तँलाई अब दिनै छ नि, मसँग दाँत छे। अनि म यतिकै नभई तँ त्यत्तिकै हुन्थिस्, त त्यतिकै धर्मकर्ममा लाग्थिस्।
दाक्से होइन त, त्यही त लाग्दैन थियो, तपाईँको लागि लाग्दिएको हो, मेरो लागि लागेको होइन। मेरो चाहिँ पैतालादेखिको शिरसम्म गर्बे बानी हो, यो गर्बे बानी राम्रै हो। यत्रो कस्तो भोकले आइरहेछु, अब फलार सलार केही छैन यसो।
फलार पनि छ, सलार पनि छ, सबै थोक छ, केरा काँक्रो आँप छ। अब त्यहाँभन्दा तँलाई कति चाहियो? स्याउ छ।
अब आज त्यसो काम नलागे हुने हो नि त, भारी भर सक्दिनँ,
तँलाई भारीको लाउँदिन त, भात पकाएर खुवा न बुवा ऊ केटाकेटीलाई।
यही हो भारी। अब शरीरमा शक्ति नभएपछि नि यही भाँडो, यही कराई, यही डाडु बढ्ता हुन्छ। मलाई त अहिले यसो फेन चलाएर मजाले फलफुल खाएर, फालफुल ड्राई फ्रुट खाएर सुत्न मन छ नि, खोइ त छैन त।
भर्ता नबोल, छोरी चेलीले त्यो छोरी मान्छेले त्यसो भनेर हुँदैन।
होइन, छोरी मान्छेलाई त के चाहिँ भन्नुहुन्छ त, के चाहिँ भन्नुहुन्छ त? यही हुँदैन, गर्नु हुँदैन, फलानु हुँदैन भनेर त यहाँ बिग्रेको छ, दुःख पाइएको छ त। छोराले चाहिँ सबै त गर्नुहुन्छ, बुहारीले त यहाँ केही गर्नै हुँदैन।
रामचन्द्रे रामचन्द्र फोन उठाएको छैन 2-3 दिन भयो, यसले के भरेकी छे, यसलाई म नसुनाइ यसको कुरा नलाई भएको छैन।
के भर्नु, के भर्नु, दिमाग अलरेडी तपाईँले नै भरिसक्नु भएको छ, ठाउँै रहेनछ मैले भर्ने त। अनि भर्नु पर्यो, कसरी भर्नु? अलिकति ठाउँ खाली राखे पो भन्नु त, खालि आमाकै मात्रै कुरो सुन्ने, बुढीको कुरो सुन्दै नसुन्ने, अनि के सुनाउनुहुन्छ हौ अझै?